Hello guys, what's up? सबैजना सन्चै हुनुहुन्छ होला। म आइसकेको छु यहाँनिर म्युजिक भिडियो रियाक्सन लिएर होइन। अनि त्यहाँ इन्स्टाग्राममा यता हेरेको, त्यहाँ स्टोरीमा देखिरहेको थिएँ कि यो थुप्रै भ्यारियस आर्टिस्टहरूको चाहिँ गीत आएर छ 13 डेज अगाडि आयो, मलाई थाहा थिएन होइन। त्यही त, अनि ई सेवा नेपाल फर्स्ट अनलाइन रहेछ, के रहेछ है, यो म सब्सक्राइब गरिदिउँ है। अनि त्यही त, मल्टिपल आर्टिस्ट त्यहाँ देखिरहेको थिएँ होइन। यहाँ चाहिँ चारजना, प्रिजन प्रिजो नेपाली, सुशान्त घिमिरे, प्रवेश मोहन, जुन चाहिँ मैले अलरेडी सब्सक्राइब गरेँ हो लङ टाइम। अनि भेरियस आर्टिस्टको कोलाबोरेसन गीत आएको रहेछ। अनि त्यसपछि हेरिदिउँ भन्ने म सिधै आएको कि let's go हेरिदिउँ है त। जब एक हुनेछौँ त्यही शक्ति हुनेछ जिउनुको अर्थ तब खुल्नेछ। जब एक हुनेछौँ त्यही शक्ति हुनेछ जिउनुको अर्थ तब खुल्नेछ सबै सधैँ सँगै हुनुको। Let's go for unity टाइपको होइन, सबै सधैँ सँगै। Let's go various artist को को रहेछ हेरिदिउँ न। रक हो, विप्लव प्रतीक। म्युजिक त एकदम त्यो एनर्जी टाइपको, भाइबी टाइपको हुन्छ नि, त्यो एउटा जोयफुल टाइपको जस्तो दिएर। जब एक हुनेछौँ त्यही शक्ति हुनेछ जिउनु अर्थ तब खुल्ने सबै सधैँ। Guitar bassist Biplab Pratik, written by Biplab Pratik. Drummer and rhythm. Sarangi पनि प्रिन्स नेपाली, प्रिन्स नेपाली हो सारङ्गीमा चाहिँ।
वसन्त र शिशिरमा,
रोहित रोहित छेत्री,
आसमा र प्यासमा,
बसन्त शिशिर,
चैनमा बेचैनीमा,
प्रिजोल नेपाली। ओके, पछाडि डान्सहरू पनि गर्नु भइरहेछ।
चैनमा बेचैनीमा, हर धडकनमा,
चैनमा बेचैनी, को हो उहाँ चाहिँ?
हाम्रो
रिना गिरी, रिना गिरी। ओके, प्रिजोल नेपाली त म भोइस अफ नेपालदेखि हो। रिना गिरी चाहिँ फर्स्ट टाइम सुन्दैछु हेर्दैछु है। अरू न उहाँको बिफोर मैले सुनेको छैन।
हाम्रो साथ सँगै सँगै,
साथ सँगै सँगै। मजाको है। भिडियो वान सटै टाइपको छ है, भिडियो वान सटै टाइपको सर गइरहेछ क्या त्यो। अनि आर्टिस्टहरू यता त मुभ भएर त्यो डिरेक्सन त्यस्तो कन्सेप्टमा होइन, मजाको त्यो जोयफुल, त्यो एउटा जागरुक टाइपको होइन, जागरुक टाइपको पनि छ, एउटा जागरुक हुने फिल, अब एनर्जी टाइपको। अनि सधैँ युनिटीको बारेमा भने जस्तो मैले त्यो अघि स्टोरीमा देखाएको थिएँ भेरियस आर्टिस्ट, अनि त्यो अघिको लेखेको पनि होइन, सँगै अर्थ, सँगै बस्नुको अर्थ पनि त्यहीँदेखि थाहा पाउनु यताउति। त्यही त, जोयफुल टाइपको सँगै होइन, मजाको यार।
तिमी लडखडाउँदा हात दिन्छु, म लडखडाउँदा तिमी तिमी उदास हुँदा म काख दिन्छु,
शीतल मोक्तान। दिदी बहिनी हुनुहुँदो रहेछ।
म निराश हुँदा तिमी
प्रजिना पनि रहेछ नि त होइन?
हाटमा, बजारमा, बरसातमा, शरदमा, हर्षमा,
सुशान्त घिमिरे। प्रवेश कुमार पनि रहेछ।
हर घडी हर धडकनमा,
सधैँभरि हाम्रो साथ सधैँ सँगै।
सबै सधैँ सँगै, सबै सधैँ सँगै, सबै सधैँ सँगै, सधैँ सँगै।
स्टुडियोको दाइ होइन, हाम्रो मनोज कुमार केसी, उहाँ पनि हुनुहुन्छ रहेछ।
यादमा, कल्पनामा, रापमा, शीतलमा, भिडमा, सुनसानमा,
गीत स्पिड टाइपको नि छ, स्पिड अलिकति
धडकनमा, सधैँभरि हाम्रो साथ सँगै सँगै।
अपबिट होइन।
सबै सधैँ सँगै, सबै सधैँ सँगै, सबै सधैँ सँगै, सधैँ सँगै।
टक्क यो त इभेन्ट्सहरूमा होइन, इभेन्ट्स गेम हुन हुन्छ नि रङ्गशाला स्टेडियममा, अनि त्यस्तो त्यस्तो पनि भाइब होइन मजाको इभेन्टतिर। त्यतिखेर चाहिँ लाइक ऊर्जा टाइपको हुन्छ नि एउटा दिने क्या होइन, खेलभन्दा अगाडि खेलाडीलाई, अनि एउटा युनिटीको दिने कि यस्तो त्यस्तो टाइपको फिल गरेको हो। एनी काइन्ड्स अफ इभेन्ट्स होइन, एनी सोजको अगाडि हुन्छ नि एउटा मजाको सुरुवातमा अरू एन्डिङमा हुन्छ नि एउटा दिने टाइपको भाइब क्या, मजाको एनर्जेटिक होइन, स्ट्रेन्थ युनिटीको एउटा एनर्जेटिक म्युजिक थ्रुबाट। अनि यङदेखि लिएर ठुलो आर्टिस्टहरू हुनुहुन्छ होइन। अब 1972 दाइ अब एउटा जेनेरेसनको हो होइन, अब एल्डर जेनेरेसनको। अनि यहाँ त्यो प्रवेश, प्रजिना, सुशान्तहरू, प्रिजोल, उहाँहरू भर्खर यङ्गरहरूसँग पनि लाइक मिक्स छ। र इन बिट्विन हाम्रो मिलेनियल्स भनौँ न, उहाँ सुबानी दिदी, अनि त्यसपछि शीतल दिदी होइन, दिदी बहिनी हुनुहुन्छ होइन। अनि त्यही त त्यो मिश्रणहरू चाहिँ कस्तो राम्रो देखिँदो रहेछ। फर्स्ट टाइम रियाक्टिङ होइन म नेपाली म्युजिक यस्तो गरेको। अनि पहिला पहिला नि युनिटीको गीतहरू त हेरेको छ, त्यो के अरे शान्ति लुकाउँका यस्तै टाइपको होइन, त्यस्तै टाइपको। यो चाहिँ अलिकति फास्ट बिटमा, अप बिटमा भेरियस आर्टिस्टहरूले कोल्याब गरेको छ थुप्रै गीत मलाई याद भयो त्यो एउटा। अनि अहिले आएर यो गर्दैछु होइन, अनि रियाक्ट गर्दैछु। Like different kind of energy दिने क्या होइन, एउटा जागरुक एउटा मनमा क्या उज्जवलता ल्याइदिने एनर्जी फिल क्या, लाइक एनर्जी होइन।
सधैँ
त्यो हे भन्ने खतरा आइरहेको छ त्यो चाहिँ आइदिनु शीतल शिवानी मध्ये उहाँ मध्येको एकजनाको हो कि I don't know, त्यस्तो साउन्ड सुनिरहेको छ। I don't know कसको फिमेल मेबी होइन, अनि सबैजनाको त होइन जस्तो लाग्यो। सबै सधैँ। Directed by Nayan Rai. Okay. I don't know. I'm guessing the from Stellar Studio को गीतहरू एकदमै भिजुअलाइज राम्रो हुन्छ। I don't know उहाँ हुनुहुन्छ कि भिजुअल्स बाई नयन भनेर मात्र मात्रै अहिले। ओके, के राम्रो भिजुअल्स उहाँ होला होइन। I don't, डिस्क्रिप्सनमा छ कि म पढ्छु है एकछिनमा है, मेरो गेस त्यो के अरे त्यही छ जसो भयो। अरू थुप्रै त्यो अन्त स्टेलर स्टुडियोको राम्रो राम्रो छ कि त्यो अहिले आएको भिजुअल्सहरू, भिडियोहरू। अनि वान सर्ट भिडियो लिनुभएको रहेछ। यो त धेरै त्यो गर्नुपर्छ होइन, धेरै टेक लिनुपर्छ। अब कति सर्ट्समा लिनुभयो त होइन, त्यो बनाउनुपर्छ नि त यार होइन, वान सर्ट्समै त्यो पुरा प्रोजेक्ट बनाउनु पर्छ, त्यो टाइमिङहरू सेटअप गर्नुपर्छ होइन, थुप्रै पर्छ नि त होइन। सो बुझ्दाखेरि वान सर्टमै लिएको रहेछ क्या होइन, इन्ट्रेस्टिङ यार यस्तो। अनि यो त यस्तो इभेन्टमा सबैजना साथीभाइ यस्तो बेला अनि अब भनौँ न, मैले सोचेको चाहिँ अब गेमहरू, इभेन्टहरू भयो भने अगाडि त्यो ऊर्जा दिने टाइपको स्टार्टिङ ओर अहिले अब चलिरहेको के अरे यतापट्टि वेस्टर्नमा त्यो हाफ टाइम सुपर बलमा हुन्छ नि होइन, त्यस्तोहरू क्या। नेपालमा पनि अस्ति त्यो गरे जस्तो लाग्यो, हाफ टाइम सुपर बल भने जस्तै हाफ टाइममा क्या अब त्यो 15 मिनट्सभित्र मजाको पर्फर्मेन्स दिन्छ क्या एउटा, जसले एउटा इकोनोमिकली पनि के के जेनेरेट गर्छ न्युज अनुसारले होइन, एउटा के एड थ्रुबाट भनौँ, अनि त्यसपछि त्यस्तो हुन्छ। जस राम्रो रहेछ। लाइक गर्नु पर्यो सबै सधैँ सँगै। ई सेवाबाट रहेछ होइन, राम्रो थियो भिजुअल्स, एकदमै एनर्जेटिक टाइपको। के छ सबै सधैँ celebration quiet strength of standing one another through challenges, through change. It is song about lifting each other up, not just in comfort but also in moments of uncertainty. सबै सधैँ सँगै is for everyone who believes in the power of standing. Wow, राम्रो यार। Editor Biplab, produced by Sewa. थुप्रै आर्टिस्ट भएको नामहरू अलरेडी। ओके यार, मजा आयो यार, एनर्जी फुल, एनर्जी फुल, एकदमै खुसी टाइपको दिने टाइपको होइन, भित्रदेखि ऊर्जा दिने टाइपको। I enjoy it यार। 13 दिन अगाडि आएर चाहिँ मलाई थाहा थिएन, म त्यहाँ इन्स्टाग्राममा केबाट ठ्याक्कै देखेँ कि मैले स्टोरी, अनि यहाँ हेरेँ, राम्रो रहेछ यार। Enjoyed it, like it. Okay, that was my all reaction guys. तपाईँहरूलाई कस्तो लाग्यो प्लिज do comment, अनि सपोर्ट गरिदिनु होला। प्लिज लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला। And see you on the next reaction guys. Thank you.